अरे भन्नेसम्म पनि पढेकै हो। जुन बेला यो North Korea South Korea fraction हुनु पढेकै छ हामीले होइन। अब त्यस्तो despite all those shortcomings भने त्यो कमजोरीपन, अब where Korea South Korea is today भन्ने कुरामा हामीले रिफ्लेक्ट गर्नुपर्छ क्या। कहिले कहिले हामीले रिफ्लेक्ट गर्नुपर्छ, किन उनीहरू गयो, हामी किन जान सकेनौँ।
होइन, ठिकै हो दाइ, वातावरण त चाहियो नि त दाइ।
अब उनीहरूको एउटा एक्सेस अब खालि चाहिँ जहिले पनि हामी landlocked country landlocked country landlocked country भनेर हामीले त्यो बहाना बनाउन पाइँदैन क्या।
Prakash sir, Prakash sir, Prakash sir, Prakash sir,
जहिले पनि जिन्दगीमा हामी किन विकासमा भने हामी त ल्यान्डलक कन्ट्री भनेर त्यो चाहिँ बहाना बनाउन पाइँदैन। अब
Prakash sir,
त्यो बहाना बनाउन पाइँदैन, हामी landlock country त्यही भएर विकास भएन, हामी सम्बन्ध विकास।
Prakash sir, Prakash sir, Prakash sir, Prakash sir,
अब त्यो कन्सेप्ट चाहिँ we have to erase, we have to completely take it out.
Prakash sir, Prakash sir, Prakash sir, यहाँ पनि डिक्टेटरसिप लागू भएको थियो अरे यो छुट्टिएपछि पनि त्यही सबभन्दा बढी विकास भएको त्यो बेला हो अरे कि प्रकाश सर। हेर्नुहोस्, ठुलो ठुलो यो रेलमार्गहरू हाइवे बनेको एकदम त्यो डिक्टेटरसिप लागू हुँदा अरे के। नेपालमा कसले नेपालमा त सबै खल्ती भर्ने मात्रै छन् नेताहरू, हेर्नुहोस्।
हो त, हो त। होइन, अब नेपालमा नि त अहिले कस्तो चाहिँ सर्ट टाइम बाउन्ड टाइम डिक्टेटरसिप भयो हुन्छ एटलिस्ट भनौँ न। अब त मेजर पोर्सन त डिक्टेटरसिपमै चल्यो, पहिला अङ्ग्रेज शासनमै बनेको हो, त्यहाँ अहिलेकाले भर्खर गर्न सुरु गरेका छन्, नभए त त्यहाँ पनि त्यो इन्फ्रास्ट्रक्चरहरू त रेलवे स्ट्रक्चर त्यही अङ्ग्रेजकै पालाको हो। रेलवे स्ट्रक्चर तिनीहरूको अहिले थपे, त्यो नेटवर्क एक्सपान्ड गरे, तर जुन बेसिक्स त त्यही हो, बेसिक आर्किटेक्चर त त्यही हो। उनीहरूको नेटवर्क स्ट्रक्चरको जुन डिस्ट्रिब्युसन नेटवर्कहरू त बेसिक आर्किटेक्ट त त्यही हो। अब त्यसैमा पछि शाखा प्रशाखा थपिँदै गएका हुन्। अब उनीहरूको सबै जुन क्यापिटल यस्तो सबै चिजहरू त्यही हो, त्यही नै हो। बिजनेस हब सेन्टर बम्बई नै हो आजको दिनसम्म बम्बई नै हो बिजनेस, इन्टरनेसनल बिजनेसलाई हब। अब उनीहरू हामीभन्दा राम्रो भनेको त होइन कि अब हामी पनि जति छौँ अहिलेसम्म राणाकै राजाकै के त उनीहरूले गरिदिएको विकासको त इन्जोय गरिरहेका छौँ नि त। हामीले आफूले त के गर्यौँ त? म 2040 सालमा त्यो 35 सालमा काठमाडौँ आउँदा पनि काठमाडौँ पोखराको मेरो घर जाने तनहुँको काठमाडौँ बाटो यही हो, यही थियो। अहिले पनि त्यस्तै छ, अहिले पनि त्यस्तै छ। अहिले अलिकति बढ्यो होला, चौडाइ बढ्यो होला, गाडी त्योभन्दा 2 गुणा बढी गाडी सङ्ख्या बढ्यो। त्यो बेलाको ट्राफिक प्रेसर र अहिलेको ट्राफिक प्रेसर कति फरक छ, फरक छ। 2 मिटर बढ्यो होला, त्यति म त्यो बेलाको बाटो र 5 मिटर बढ्यो दायाँ बायाँ। त्यसले कति ट्राफिक भन्ने हामीले हिसाब किताब सोचेनौँ, गर्दै गरेनौँ। त्यस्ता त्यस्ता कुराहरू सोच्नुपर्छ। विकास चाहिँ त्यही इन्फ्रास्ट्रक्चरमा हामीले आज इन्जोय जे गरेका छौँ पहिलाकै इन्फ्रास्ट्रक्चरमा गरेका छौँ। नयाँ इन्फ्रास्ट्रक्चर खोइ त मध्य पहाडीमा हामीले न त्यसमा केही इन्जोय गर्न सक्यौँ, हुलाकी राजमार्ग न त्यसमा केही इन्जोय गर्न सकेका छौँ हामीले। हामीले अहिले आएर रिसेन्टली अझ एकदम जल्दो बल्दो रेल गऱ्यौँ त हामीले के कन्ट्रिब्युट गर्यो त? त्यसले हामीलाई के कन्ट्रिब्युट गर्यो नेसनल इकोनोमीमा? केही पनि गरेको छैन, केही पनि गरेको छैन। That self is फेरि कति वर्षपछि हुन्छ। पहिला सुरु भएको थियो त्यसरी जो सुरु भयो त्यो समय बन्द गरेर चन्द्र शमशेरले सुरु गरे हुन्, बिचमा आएर सुरु फिनिस गरिदिए। अहिले फेरि अब यिनी आउँछ, फेरि 2-4 वर्षमा आफै बन्द हुन्छ। त्यो that is 100% Nepal गाना लेखेको थिएँ, ल भन्नुहोस्, नेपाल गाना लेखेको थिएँ, 100% बन्द हुन्छ। अनलेस we intervene, हामीले चाहिँ थिङ्क ट्याङ्कले के गर्नु पर्यो भने ब्युरोक्रेसी नै इन्टरभेन्सन गर्नु पर्यो कि यो फलानु यतिवटा ऊ भन्छ सात यस्तो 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 भन्नुभन्दा नि तपाईँले चाहिँ ब्युरोक्रेसी हामीले ब्युरोक्रेसीमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर थिङ्क अन that. हाम्रो नेताहरूले, प्रधानमन्त्रीहरूले सोच्ने नै यो हो क्या। अब ब्युरोक्रेसी नभई पनि नहुने, हेर्नुहोस्, फेरि ब्युरोक्रेसी नभई म तिमीहरू सरी तिमीहरू बिना चल्छु भनेर त्यो चल्दा पनि चल्दैन, सक्दैनन्, एक सक्दैन, दुई सक्दैन, तिन सक्दैन, मै भनिदिन्छु होइन।
होइन, मै भनिदिन्छु, मेरै लेभलबाट भनिदिन्छु, ब्युरोक्रेसी बिना तिमीले गर्न सक्दैनौ। तिमी जतिसुकै प्रधान हौ, जेसुकै हौ, ब्युरोक्रेसी बिना तिमी त्यहाँ सचिव भएन भने तिम्रो एक स्टेप पनि अगाडि केही काम गर्न सक्दैनौ। त्यहाँ सचिव भएन भने, मुख्य सचिव भएन भने तिमीले एक स्टेप पनि गर्न सक्दैनौ। त्यति म पनि भन्छु होइन, म आफै भन्छु। अब तर पोलिटिसियनले के गर्ने भने ब्युरोक्रेसीलाई कसरी मैले चाहिँ सुधार गर्ने त, मेरो मेन एउटा दाहिने हात भनेको यही हो। यो दाहिने हातलाई मैले कसरी चाहिँ दह्रो बनाउने भने कहिले पनि सोचेन। भद्दा बनाउने सोच्यो, लिन एन्ड थिन, अलि आँतेदेखि दह्रो बनाउने सोचेन।
दाइको सोच
कुरा
सोचै यस्तो छ कि हामीले गल्ती बोले भनेर त यिनीहरूको
हामीले पनि अब हामी एज ए जनता पनि अब
कसैले कसैको बारेमा गल्ती बोल्छ भने त मैले गल्ती गरेँ हुम्ला, केही गरेँ हुम्ला भनेर नै बोलेको हुन्छ नि त। सोचै छैन क्या दाइ यिनीहरूको। अनि यो अब त्यही त भने नि, अब हामीले भोट हालिदियो, अब हाम्रै हातै अब सिलौटा आफै थिचौँ, अब के गर्ने, अब अरू के विकल्प हो र?
हो, अफकोर्स त्यसमा तपाईँले सिलौटोमै थिच्ने हो।
अब अर्को कुरा के भने
यसको एउटै मात्र सोल्युसन हेर्नुहोस्, तपाईँले अरूले फलानुले यसले गरेन उसले गरेन भन्ने होइन, किन भन्दा they are prime minister because you voted, I voted, he voted, she voted, हामी सपोर्ट गरेर प्राइम मिनिस्टर भएको छन्। यत्तिकै राजाले ल्याएर प्राइम मिनिस्टर बनाए होइनन्, होइनन् के अरे, राजाले ल्याएर प्राइम मिनिस्टर बनाए होइनन्। उनी त भोट जनता तपाईँ हामीले नै भोट हालेर आऊ अहिलेको प्राइम मिनिस्टर।
प्रकाश, एउटा कुरो याद छ कि नै?
तर
अस्ति नै एकचोटि चर्चा चल्दा मैले यो बजार बाहेकको कुरा है, घोषणा गर्ने भन्ने कुरामा स्पष्ट भनेको थिएँ।
हजुर,
एकछिन छलफल हुँदाखेरि धेरै सरहरूले चाहिँ डिस हान्नुहुन्थ्यो। यो राजाले अस्ति के अरे आह्वान गर्नभन्दा अगाडि नै, केही समय अगाडि नै, ढिलोमा छिटोमा जति पनि हुन पायो, ढिलोमा 10 वर्ष राजा आउँछ भने हो, याद गर्नुभयो?
ए त्यो त गएको थिइनँ, जस भन्नु न, अझै भन्नु न।
होइन, मैले आउँछन् भनेर भनेको यहाँ धेरैलाई थाहा छ। कमल सरले नि याद गर्नु होला, याद गर्नुपर्छ कि यस्तो कुरो याद गर्नु होला भनेर लेखेर राख्नु होला भने कुरो। 10 वर्ष ढिलोमा, ढिलो भनेको के अब छिटो जति पनि हुन पायो, साह्रै ढिलो भनेको पनि।
म लेखेर राख्छु राजनजी, राजनजी म लेखेर राख्छु, तर कसैले चाहिँ यति स्टक यति यो स्टक यति पुग्छ भन्ने भन्यो भने म लेखेर राख्छु।
मैले यो अस्ति त्यो भन्दा
होइन, त्यो परेन।
त्यस्तो
म यो यहीँ छ रजिस्टर पक्का।
राजनीले भनेको 10 वर्ष होइन, अविनाश भाइले दिनदिनै बखानै लाउँछ राजाले भनेर दिनदिनै त गरिरहेको त, दिनदिनै गरिरहेको त।
होइन, यो अविनाश भाइ होइन, छुट्टै कुरो। त्यो अविनाश भाइले पछिल्लो होइन, अविनाश भाइले पछिल्लो समय त्यो यताउति लागेका छन्, लागि परेका छन्, त्यो ठिक छ।
मैले त्यो हाम्रो बसन्तजी हुनुहुन्न, बसन्तजी कलैयाको बसन्तजी हुनुहुन्न, कलैयाको बसन्तजीको मैले लेखेर राखेको थिइनँ, कस्तो तपाईँहरू बिर्सेको?
तर त्योभन्दा म अगाडि अस्ति यो राजाले सम्बोधन, राजाले सुन्न, त्यो छुट्टै कुरो। राजाले अस्ति सम्बोधन गरेर त हुन्छ नि, जनताहरूलाई आह्वान गर्न भन्दा अगाडि मैले सायद एक महिना डेढ महिना अगाडि कमल के अरे रमिता सरले याद राख्नुभयो होला, त्यो चर्चा चल्दाखेरि याद राख्नुहोस् होला यो चाहिँ भनेको राजनले भन्दै गर्नु धेरैले। त्यहाँबाट चाहिँ त्यो चाहिँ सम्झिनु होला है सर।
त्यो बेलामा यस्तो राम्रो थाहा थियो मलाई, के मर्ने
मैले त्यति के समेत भनेको थिएँ भन्दा कुनै पार्टीले कुनै अहिले सुन्नु न,
मर्ने बेला हरियो काँक्रो कि के भएको भनेर। अब अहिले त्यो चाहिँ फेरि अब उनलाई लाग्यो होला कि यो समयकै यो चाहिँ बिना समयको बाजा कि बेमौसमी बाजा, उनलाई लाग्यो होला यो मौसमी बाजा नै, तर यो चाहिँ अब it is too late, it is too late to बजाओ बेमौसमी बाजा।
सुन्नु न है, सुन्नु न, त्यो सुन्नु न, त्यो सुन्नु न, त्यो भन्दा नि अर्को कुरा त्यो रविको उस हुँदाखेरि पख्नु न, मैले भन्छु कि त्यहाँ कुनै पार्टीले ट्याक्क बोकेर ल हामी उ गऱ्यौँ, राजाको समर्थनमा छौँ, अब राजा नै गर्नु पर्यो, राजा नै ठिक छन् भनेर छिटो जो छिटो आउँछ उसैले बोकेर हिँड्ने नि बेर छैन भनेको थिएँ। अब को पहिला आउनु भन्ने कुरो थियो।
होइन, यो अब यो जेनेरेसनको सिनियर लिडर भइन्जेलसम्म हुँदैन।
अब सुरु
अर्को सेकेन्ड जेनेरेसनमा चाहिँ, सेकेन्ड जेनेरेसन जुन छ अब अहिलेको फर्स्ट लेयर आउट भइसकेपछि second generation
होइन, कुन चाहिँ पार्टीले होइन,
they are very optimistic and we can hope for the second generation.
सुन्नु न, राप्रपाले त मैले भनिदिन्छु एउटा
सबै पार्टीको सुन्नु न राजनजी, सेकेन्ड जेनेरेसनमा चाहिँ सबै पार्टीकोमा प्रमिसिङ लिडर्सहरू छन्। प्रमिसिङ लिडर्स कि उनीहरूले चाहिँ अब त्यो फर्स्ट लेयरको जस्तो गर्दैनन् भन्ने मलाई लागेको छ।
त्यो जे जे हुन त्यो जे सुन, त्यो जे होला यिनै भित्रकाले त बुझ्छन् भन्ने सुन्नु न। अब राप्रपाले त पहिले उयो राखेको थियो होइन, अब राजाको समर्थनमा बाहेक अब कुन।
They are
जान्छन् राजाको पक्षमा।
होइन, यिनीहरू सेकेन्ड जेनेरेसन गएर it is same second generation जस्तो गगन थापा, विश्वप्रकाशहरू यो अनि यङ जेनेरेसनहरू छैन यता कम्युनिस्टमा पनि यङ जेनेरेसन होइन, कम्युनिस्टमा पनि यङ जेनेरेसनहरू जस्तो हाम्रो त्यो पक्का पक्का हान्ने केटो, सुन्नु, पक्का हान्ने केटो ताप्लेजुङको पक्का हान्ने केटो, जबकि उरोमा एउटै ब्याच मभन्दा एक वर्ष
पार्टीभित्र धेरै छन् नि, पार्टी पार्टी भनेर बसे पनि पार्टीभित्र राजा चाहिन्छ, राजा ठिक छ भन्ने, राजा ठिक छ भन्ने मान्छे थुप्रै छन् नि पार्टीभित्र, मनमा छ होइन। अब त कस्तो भन्दा जनता जति 80% भन्दा बढी जनताको मनमा राजा छ। त्यही अब बाध्यात्मक अवस्थामा बसेका देखिन नसकेर अब नेताहरूमध्येका कैयौँको मनमा छ, नसकेका, तर पनि बेला बेला कानी गाई गुई गर्छन्। तर अब बोक्ने कसले भन्ने, अब त कस्तो भन्दा यदि समयमै कुनै पार्टीले बोकेन भने त्यो पछाडि पर्न पनि सक्छ। किन भन्दा जनता जाग्यो भने त्यो पार्टीहरू त त्यो हुन्छ नि बोक्रो मात्रै रहन सक्छन् कि जनता जति राजा पक्ष पार्टी बोक्रो आफै साइड लाग्ने हुन सक्छन्। त्यही भएर बुद्धिमानी पार्टीले छिटोभन्दा छिटो राजालाई बोक्न गए सजिलो हुन्थ्यो कि सबै प्रक्रिया।
होइन, अहिलेकै राष्ट्रपतिले हाम्रो सुन्नु राजनजी, अहिलेकै हाम्रै राष्ट्रपतिले कहिले पनि राजा जाउन् र म यो राष्ट्रपति हुनु पाउँछु भने कहिले पनि उनको दिमागमा कहिले पनि आएको थिएन।
सही कुरा राजनीति, सही कुरा।
राजा बसिरहन्, तर he should be limit himself on his सानो उसमा लिमिट गर्नु पर्यो। पावर चाहिँ हामीलाई चाहियो। अहिलेकै राष्ट्रपतिले पनि त पहिला भन्दा पहिलाको हामी त पहिला नि त सुने हो नि त उनको भाषण सबै, पावर हामीलाई चाहियो, तिमी ठिकै छ तर तिमी भित्र बस, आनन्द, you do, we will respect you as a king, will respect you as a king. अहिलेको राष्ट्रपतिले पनि पहिला भनेकै हुन्, कतिवटा भाषण हामीले सुनेका छौँ, हेर्नु भनेकै थिए होइन। उनले राजा जाउन्, उनलाई फिनिस गरौँ भनेर कहिले पनि उनको मुखबाट मैले सुनेको थिइनँ हेर्नुहोस्। र न उनले म राष्ट्रपति बन्छु यस्तो उनको यो सिस्टम उनको के थियो भने विचार जनतालाई चाहिँ राम्रै गरिदिउँ त, राम्रो गरिदिउँ भन्ने विचार चाहिँ थियो है। गरिदिउँ त सबै होस् होस् भन्ने, अब होस् भनेर कहाँ हुन्छ, होस् भनेर होस् गरिदिउँ ल, मैले जनतालाई गरिदिउँ ल, कतै गाउँतिर गयो बेला यसो सुना सुना ल यो नेताहरू त्यहाँ डेलिगेसन आयो भने ल पारिदिउँ त भनेर फोन नै गरिदिने हुन् क्या उनले, सम्बन्धित मन्त्रीलाई ल त्यहाँ उ गरिदिनु नि त, बजेट हालिदिनु भन्ने मान्छे हुन् कि, जनतालाई होस् भन्ने मान्छे हुन् अहिलेको राष्ट्रपति। पहिला त आजभन्दा 2 वर्ष अगाडि त उनी नै थिए नि नेता त भोटै हालिरहेको मान्छे त हुन् नि 3-4 वर्ष अगाडि त होइन। अहिले नै राष्ट्रपति भयो, अहिले नै हाल्न पाइन्न भोट। पहिला त हालिरहेकै मान्छे त हुन् नि, हामीले हालिरहेकै मान्छे त हुन् नि, भोट हालेकै मान्छे हुन् नि होइन। अब त्यस अब उनले पनि कहिले पनि राजा भोट माग्ने होइन, यस्तो भनेर भोट मागे
यो त भन्ने कुरा न हो।
हो हो, कुरो त्यही हो, यो त हो भन्ने कुरो नै हो, सही कुरै ल्याउनु भयो, सही गाना ल्याउनु भयो। कुरो चाहिँ I stop here for now. अब बाँकी अर्को कसको पालो? ल म अब नयाँ मान्छेको सुन्ने, ल आज पुरानो मान्छेको नसुन्ने, नयाँ मान्छेको सुन्ने, कसको भन्ने ल भन्नुहोस्। नयाँ मान्छे को हुनुहुन्छ? बोस बोस भने यो कालो कालो ब्ल्याक ब्ल्याक स्पट के तपाईँको हो? ल कसैले नयाँ भोलिन्टियर कोही हुनुहुन्छ भने भन्नुहोस् त प्लिज। त्यसपछि हामी नभए हामी कन्टिन्यू त गरिहालिन्छ नि, अब मेरो त धेरै छैन।
यसो दाइ नयाँ पुरानो भन्दा नि नयाँले पनि के गरे, पुरानो पनि के गरे, कसले के गरे, अब यो सब विरक्त भइयो क्या दाइ। नयाँ सयाँ, अब नयाँ भनेको अब माओवादीलाई राम्रो भनेर माओवादीलाई नि बेहोर्ने हो, अब एमालेलाई नि बेहोर्ने हो।
अन्त अर्को नयाँ अर्को हाम्रो मेन टेक्स्टमै, मेन टेक्स्ट होइन, म त मेन टेक्स्टमै जान तयार छु। मेन टेक्स्टमा सुन्नु,
अहिले त्यही एमाले कहाँ लडेका तिनै मिलेर पनि अहिले सरकार आएका छन्। अब कसको के छ त? त्यो एमाले काङ्ग्रेस कहिले जिन्दगीमा नसोचेको मान्छे त्यो मिलेन हेर्नु।
म त मेन टेक्स्टमै जान, सुन्नु कङ्गालजी, म कङ्गालजी म त मेन टेक्स्टमै जान पनि तयार छु। अब चाहिँ अब बुल कतातिर आउँछ त भन्ने म त्यो टेक्स्टमा जान पनि तयार छु। If you guys agree
बरु अर्को कुरा गरौँ। यो चाहिँ यो यिनीहरूको यो भ्याइन्न के, किनभने यिनीहरूको कुरा गरेर अर्थै छैन के। त्यही सिलौटा आफ्नै औँला थिच्न, सिलौटा आफ्नै औँला थिच्दै हुन्छ।
अर्थै छैन के हो। बरु हाम्रो उदयको कुरा गऱ्यो भने, हाम्रो नेप्सेकै कुरा गऱ्यो भने केही हुन्छ के, के कुरा गरे केही अर्थ त
आफ्नो जे छ त्यसै कुरा गर्ने ठिक हुन्छ भन्दा।
कुरा। Let's get into the main text please.
पैसा कमाउने कुरो गरौँ, पैसा पैसा कमाउने कुरो गरौँ।
म पनि म डाइभर्ट हुन लागे पनि मलाई नि please bring me back in the track होइन, bring me back in the track.
तपाईँ फेरि डाइभर्ट भयो भने फेरि नराम्रो डाइभर्ट।
म डाइभर्ट हुँला म फेरि त्यही त मलाई चाहिँ प्लिज अब रिमाइन्ड मी कि होइन हामी त we were here भनेर मलाई त्यसरी भन्नुहोस् क्या प्लिज। त्यो चाहिँ मेरो किन भन्दा अब कुरा गर्दै जाँदा इक्जाम्पल दिँदा एक ठाउँबाट अर्को ठाउँमा धेरै चिजहरू छन् यो दिमागमा, यो चिज एप्रोप्रिएट हुन्छ कि यो चिज एप्रोप्रिएट हुन्छ कि भनेर फेरि एक्सटेन्ड हुँदै जान्छ क्या। Please stop me in the beginning itself. अब let's get into the main text. ल मेन टेक्स्टमा निकालौँ कुरो। अब को चाहिँ के भएको थियो भने अब एचआरएनआरआइसीको भएको होइन, त्यो अहिलेको देख्दा बर्निङ अब हट हो के ओभन के ओभन हट केक के के भन्ने कि जे जे भन्छ तातो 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 भन्ने।
अनि दाइ एउटा हटमा तपाईँले हट भन्दाखेरि सिङ्गेटी झिङ्गेटी भन्नुहुन्छ, त्यो पनि हटमा आएछ नि त दाइ, माथि आइसक्यो होइन त। 1-2 हजार किता मेरो पनि छ होइन त। अहिले सिङ्गेटी झिङ्गेटीबाट हेप्नु थियो तपाईँले, अहिले चाहिँ ड्याङ्गै आयो नि त माथि 8 लाख किता 8.5 लाख किता कारोबार भयो।
ल पहिला पहिला यो एचआरएल एनआर पहिला त्यो पक्नु न पक्नु पक्नु न कङ्गालजी, पहिला एचआरएल एनआरआइसीको सकौँ न, अनि त्यसपछि सिँगेटी झिङ्गेटी पिङ्गेटीको नि आम्ला के। पहिला एउटा यसको त कुरा गरौँ न, एचआरएल एनआरआइसीको कुरा गरौँ, त्यसपछि सिँगेटी झिङ्गेटी पिङ्गेटीको आम्ला के, आम्ला आम्ला पक्नु
प्रकाश दाइ, यो धेरै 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 हट भएर कतै डढ्ने त होइन भने यो।
हो। अब यसरी किन डर्ने ल भन्नु समीरजी, किन डर्ने?
अब त्यही त हो नि। अब यहाँ कता अब पत्र पत्रिकामा नि आउन थाल्यो, होटेल होटेलमा पनि चर्चा चल्न थाल्यो। अब चाहिँ नि दायाँ बायाँ सब यसकै मात्रै कुरा गर्ने, पैसो पनि यही मात्रै खनाउने होइन।
बसेको छैन।
बेच्नेलाई पनि त सजिलो होइन, ठुलालाई।
अब होइन, अब तर यसको त डिभिडेन्ड दुइटैको डिभिडेन्ड एक्सपेक्टेड डिभिडेन्ड्सहरू बाँकी नै छ होइन। र अब टु सम एक्सटेन्ट अहिलेसम्म जे जे हामीले जानेको अन्डरस्ट्यान्डिङ, सबै इन्भेस्टरको अन्डरस्ट्यान्डिङ के छ भने यिनीहरूले 20 अरब पुर्याउनु पर्छ, त्यसको लागि बिमा प्राधिकरणले यिनीहरूलाई नोटिस दिएको छ, यिनीहरूले क्यापिटल प्लान चाहिँ हामीले राइट सेयरबाट दिएर पुर्याउँछौँ भनेर पेस गर्ने यसले एचआरएलले त गरिसकेको छ। अब यसले चाहिँ we need some more time भनेको छ। एनआरआइसीले चाहिँ हामी चाहिँ अझै हामीलाई अलिकति टाइम देऊ भनेर मागेको छ, बिमा प्राधिकरणसँग मागेको छ होइन। तर इभेन्चुअली हुने भनेको त्यो 20 अरब भनेको that is हजुर।
सर त्यो 20 अरब पाउने त एउटा कुरा सोधेँ है,
अब पहिला यो भनिदिनु, पहिला पाउनु यो भनिदिइहाल्नु, यो 20 अरब दुइटैजनाले पुर्याउनु पर्छ, इभेन्चुअली पुर्याउनु पर्छ।
एउटा कुरा
किन भन्दा यिनीहरूलाई नेपालको रिइन्सुरेन्स बिजनेस भन्दा नि इन्टरनेसनल रिइन्सुरेन्स बिजनेसको लागि it is more necessary, more helpful, more it will create more business in the international arena if they have the international rating of the reinsurance companies. अब नेपाली चाहिँ अब मात्रै भयो भने त अब नेपालको हाम्रो पपुलेसन इन्सुरेन्स मार्केट कति एक्सपान्ड होला त भन्ने कुराहरू हो। अब त्यो भएर यी उनीहरू आफै पनि 20 अरब बनाउन तयार छन्, त्यहाँमाथि हाम्रो म्यान्डेटरी रिक्वायरमेन्ट पनि छ, आजको दिनमा छ।
सर, ल अब मैले लास्टमा एउटा कुरा, त्यो 20 अरब
त्यो रहन्छ, ल त्यो रहन्छ, त्यो रहन्छ। त्यो भएर त्यो आस्पेक्टबाट हामीले यो अलिकति लङ टर्मलाई सोद्धा चाहिँ यिनीहरूमा हुन्छ कि भन्ने, अब long term in long term भन्ने सर्ट टर्ममै भने मिडियम टर्ममा, सर्ट टु मिडियम टर्ममा भन्दा यसैलाई भने मैले चाहिँ ल तपाईँहरू यसैमा के ओपिनियन, मैले सुरु गरेँ, मैले I stop here.
सुन्नुहोस् न सर, सुन्नु मैले ल सुन्नु है,
ल एक एकजनाले भन्नुहोस् है यसैमा, यसैमा एक एकजना
मैले हजुर मैले एउटा भने जस्तै एनआरआइसी टाइपका टोलीले होइन अब 20 अरब पुऱ्याउने भन्यो भने अब त्यसपछि फेरि हाई क्यापको नारा सुरु हुने होला अर्को अर्को पटक, त्यहाँबाट सिजेडबिआइएल भन्दा पनि ठुलो हुन्छ त्यो त, होइन र किता त। त्यस पछाडि फेरि के होला?
हुन्छ हुन्छ होइन। त्यसमा 20 अरबको भयो भने नि ए प्रमोटर पब्लिक सेयरमा एनआरआइसीको चाहिँ 20 अरबको भयो भने त्यसको 20% भन्नुहोस् 4 करोड किता भयो। 20को 20% भने 4 करोड होइन कि 4 अरब, ए 4 अरब भनेको 4 अरब भनेको 4 करोड त भएन, 4 करोड कितै भयो होइन।
त्यसो फेरि त्यसमा लगिङ पनि खुलेर
हाम्रो राजनजीको त,
लगिङ पनि खुलेर आउने होला नि त्यहाँदेखि कन्भर्ट।
राजनजी
हजुर।
हजुरको त किन यो हाइड्रोप्रति किन यति नकारात्मक हुनुहुन्छ भन्ने मैले त्यही बुझेँ।
त्यही भएर मैले सर्ट टु मिडियम टर्म भने नि त।
त्यता
किन के हजुरको किन यस्तो नकारात्मक हुनुहुन्छ म त्यही बुझ्दिनँ यार।
तिमी कुरै नगरौँ सर, तिमी कुरै नगरौँ, त्यतातिर
पहिला पहिला पक्नु
हजुर
कुरै नगरौँ।
न कङ्गालजी, पहिला एनआरआइसी र यसमा अरूजनाको अरूमा अरू सबैजना हामी यहाँ माथि छौँ, सबैको भ्यू लिउँ न, अनि त्यसपछि will get come back to हामी त्यसमा पनि जाउँला के। पहिला यसको त कुरा एउटा कङ्क्रिट आज हाम्रो कुराले के यसो ओभरअल भन्ने, अरू कसैको थप ओपिनियन छ कि यसमा एचआरएल एनआरआइसीकोमा केही थप भनिहाल्नु न,
त्यस
त्यस्तो वाउ
क्विकली, एकदमै
पछाडि
भन्नुपर्ने
स्पेसिफिक भएर।
पुग्ला भन्ने कुरो हो सर।
ल
अब दुई तलाको
त्यस
समीरजी, ल समीरजीले भन्नुहुन्छ, ल समीरजीले भन्नु,
पुरा आयो
होइन, एनआरआइसीको पनि अब एचआरएलको पनि त्यस्तो वाउ भन्ने त्यस्तो बोम्बास्टिक टाइपको बिजनेस त होइन नि त दाइ।
समीरजीले भन्नु।
तपाईँको अस्ति खेलाडी सेलाडी नलाग्दाखेरि त तपाईँको 800मा म 960मा किनेको थिएँ हेर्नुहोस् है। 1820 किता किनेको तपाईँको 960मा गएर म ठ्याक्कै किनिदिइहालेँ। त्यसपछि घट्न थालेर यति घट्यो यति घट्यो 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 घट्यो, फेरि किनेँ त्यसलाई गरेर 903को डब्लुसिसी बनाएँ। बल्ल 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 दाजु दिमाग खराब भयो हेर्नुहोस्। कुमारी किनाबे हुने रहेछ, कुमारी टुमारी किनाबे हुने रहेछ भनेर उता कुमारी टुमारी तपाईँको त्यो 260तिर गइसक्यो, यो घटेको घटेछ हेर्नुहोस् है।
हो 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 समीरजी एकदम।
मतलब त खान्न यसको त्यो बेला हात लाएन आँखा लाएन। अब अहिले यहाँ सबै म्यानुपुलेसन त छ पक्कै हेर्नुहोस्। अब बिजनेस पनि त्यस्तो वाउ भन्ने खालको बिजनेस त होइन नि, होइन? त्यही भएर अलिकति अब पुग्यो कि भन्ने जस्तो फिलिङ आइरहेछ क्या मलाई चाहिँ,
त्यस्तो रिपोर्ट त छैन। I agree, I agree, अहिले मैले सुनिरहेको छु, I agree. त्यस्तो औ भन्ने बिजनेस त छैन, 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 मैले माने।
होइन? त्यही त, त्यही भएर अब चाहिँ सल्टाउने बेला भयो कि जस्तो फिलिङ क्या मलाई चाहिँ इन्स्टेन्टली आएको क्या, भित्र अन्तस्करणबाटै आउँछ नि त्यो आवाज पनि त सुन्नु पर्यो नि त। अनि बरु यसलाई सुइकाइदिएर बरु चाहिँ नि ढ्याक्क लाएर कुनै अरुण कावेरी सावेरी पो उठाउने हो कि भन्ने पनि फिलिङ आइरहेको छ है दाजु मलाई त।
हो दाइ, प्रकाश दाइ, माथि बसेको मान्छेले टिका लगाले माथि बढिरहेको भन्दा तल्लो स्क्रिप्टलाई हामीले कुरा गर्नुपर्छ कि, यसरी कुरा
हुन्छ हुन्छ, हो, उता हो, सही हो, सही हो।
ल एकजना, ल ल ल
गर्नुपर्छ कि।
किनभने
यहाँ बढेको त बढ्दैछ, हामीले
सिक्स भन्नुहोस्, ल सिक्सले
मनिपुलेसन पनि
त्यसलाई के
भन्नुहोस्,
गर्नुपर्छ कि।
कुरा गर्न पर्छ, बढेको त बढिरह,
पक्नु न श्यामजी, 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 श्यामजी पक्नु न श्यामजी।
होइन नि, त्यो अरुण
तल्लो
ल हाम्रो
काबेली पनि चलाउनु
तल्लोको कुरा
सिक्सले,
पर्यो के।
गर्नुपर्छ क्या हामीले।
त्यसपछि श्यामजीको सुन्छु, त्यसपछि श्यामजीको सुन्छु म,
अरुण काबेली पनि चल्नु पर्यो र दाइ,
श्यामजीकै कुरा सुनौँ।
त्यसपछि श्यामजीको सुन्छु।
अरुण काबेली पनि चलाउनु।
ल सिक्सको भन्नुहोस्, ल सिक्सको भन्नुहोस्, ल सिक्सको भन्नुहोस्, श्यामजीको त्यसपछि सुन्छु। सिक्सको भन्नुहोस् त एचआरएल एनआरआइसीको बारेमा।
त्यही त मैले भने त दाइ, यो बढिरहेको कुराको कुरा गर्नुभन्दा यो बढेको कुरा बढ्न त बढिरह, आमाले पनि एउटा राम्रो गरेको होला, केही नगरेको छोरालाई हेर्छ नि आमाले। हामीले के हो नि, हाम्रो बढ्ने त गरिरह, उसले प्रगति गरिरह, त्यसलाई के हेर्नु पर्यो र?
ए यिनीहरू बढिरहेका छ हो। ल ल श्यामजीको, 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 श्यामजी, ल बढिरहेको, बढ्न बढिरहेको, ल मैले बुझेँ, मैले समरी बुझेँ, मैले टेक होम मेसेज बुझिसकेँ तपाईँको।
नगरेकोलाई हेर्ने नि, तल्लोपट्टि जाऊँ न, हामी त्यो त गर्ने गरिरह। यसरी कुरा बुझ्नु, त्यो कुरा बखान नगरौँ क्या हामी माथि बसेर।
अब हाम्रो श्यामजीको भन्नु त यसैमा स्पेसिफिक।
मैले पनि त्यही टेको मेसेज दिनु खोजेको दाइ, अलिअलि बढेछ जस्तो लाग्छ भने त्यहाँबाट निकालेर अरुण काबेली नै किनिदिने कि, त्यो पनि त चलाउनु पर्यो दाइ, त्यो पनि हाम्रै परिवारभित्रको एउटा चाहिँ स्क्रिप्ट हो होइन।
होइन, चलाउनु पर्यो भन्ने होइन, हाइड्रोको प्यास मेटिँदैन भनेर त मैले, there are many hydros which are better than commercial banks in to be very specific, very straightforward Rajanji, and in English.
Prakash sir, अनि त्यो सिमेन्टी चाहिँ के गर्ने भन्नु न।
मैले त होइन, I am straightforward, I speak in English because नेपालीमा त यस्तो हुन्थ्यो, उस्तो गरिनेछ, हुनेछ, यस्तो यस्तो हुन्छ। इङ्ग्लिसमा is there, it is more precise, English language is more precise, होइन राजनजी? मैले भने हाइड्रोमा प्यास मेटिँदैन कति, there are many hydros which are better than commercial bank
better then चाहिँ care होला प्रकाश सर, सिमेन्टी चाहिँ के गर्ने?
with primary, considering the primary indicators as well as the secondary indicators, as well as the secondary.
92 stock
एलओजी र सिमेन्टी।
कहिलेसम्म हो सर, कहिलेसम्म हो?
Forever, forever, forever.
के
There are many hydros.
मैले यो कापीमा टिपेर राख्छु है सर, कापीमा सर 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 सुन्नु न, चाहे आउनु नआउनु सुन्नु, मैले कापीमा टिपेर राख्छु है सर।
किन भन्दा अहिले जति राम्रो हाइड्रो छ नि यिनीहरूको सकिने बेलामा अरू हाइड्रोहरू आउँछन् नि, पोटेन्सियल त छ नि त हाम्रो। हो, पोटेन्सियल छ नि हाम्रो हाइड्रो पावरको।
राहुल दाइ, राहुल दाइ राख्नु, प्रसाद दाइले सही कुरा गर्नुभएको छ। यो राम्रो कुरा राम्रो हामी पनि भन्छन्, नराम्रो
सही सही न सही र गलत सोध्नु न, म
इभन हाम्रो विद्युत
कुरा नराम्रो कुरा भन्छन्।
यहाँ प्रकाश सरसँग कुरा गर्दैछु कि।
प्राधिकरणै हाइड्रोको सेक्टरमा लिस्टिङ हुन त हो नि, विद्युत प्राधिकरण हाइड्रो सेक्टरमा लिस्टिङ।
प्रकाश सर, अप्पर 500 नपुग्दासम्म हाइड्रो पुल सकिँदैन भन्छन् त, हल्ला त्यस्तो चलिसक्यो।
अप्पर 500 पुग्नलाई के आइतबार छ त, पुगिहाल्छ नि। अब के टेन्सन लिनु भएको छ? अब एक डेढ वर्षमा हेर्नु न।
अनि 200मै बुल सकिन्छ त हाइड्रोको।
कहाँ सक्ने अब रामदाई कुरा सुन्नुहुन्छ त।
यो पोजिटिभजी
अब ब्याङ्क ब्याङ्क फिनिस, अब ब्याङ्क बन्द हुन्छ।
पोजिटिभजी
कमर्सियल ब्याङ्क चाहिँ 250 माथि र कुनै पनि जान्नन्, 600को 250 आउँछन् भनेर मैले गफ लाउँदैमा तपाईँहरूले बताउनु पर्छ
हो, त्यस्तै कुरा हो।
बुल सुरु भइसकेको हो र कि यो स्विङ हो?
जरुरी छैन। बुल सुरु
ल आधा आधा
कसले भने
भएको अहिले हो र तपाईँ?
बुल भएर आधा अझ
नै तपाईँ
त्यो कसले
चालु छ।
कुन राजु दाइ, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
भने नि, कसले भने नि, कसले भने बुल सुरु भयो भनेर? कसले भने बुल सुरु भयो भनेर?
नै होइन, राजन दाइ कुन दुनियाँ हुनुहुन्छ?
राजनजीले हो, राजनजीले
होइन, मैले होइन,
बुल सुरु कबदेखि
हो।
ए राजनजी,
भएको?
मैले चाहिँ सुरु भयो कि नै भनेर सोधेको, तपाईँको धारणा।
यो
रियल बुल
ए सोधे
आजबाट
आउन
मात्रै हो राजनीतिले।
एक वर्ष भइसक्यो।
बाँकी नै छ हौ।
तपाईँहरू त्यो राजनीतिलाई साह्रै उन्न ऱ्याक नगर्नु।
कस्तो होला साथीहरू, पाले पालो बोल्नु न हो,
राजनीति सोझो मान्छे हुनुहुन्छ क्या राजनीति, थाहा
ओन्ली
बुल सुरु भएको एक डेढ
पाएको सोझै हुन्छन् क्या।
अँ,
वर्ष भइसक्यो, राजन दाइ अझै सपनामा छ।
सुन्नु न, तपाईँहरू त्यस्तो ऱ्याक नगर्नु।
बुल सुरु 3200 कटेपछि हुन्छ है सरहरू, 3200 कटे पछाडि पुरानो हाई
राजनीति सोझो थापाको छोरो, अब छेत्रीको छोरो,
होइन,
काट्नु परेन बुल सुरु हुनलाई।
सुन्नु न, सुन्नु, तपाईँहरू थाहा छेत्रीको छोरो सोझै सोझै हुनुहुन्छ क्या राजनीति। यसो कुरा मैले भेटाएको छैन, सोझै हुनुहुन्छ क्या कुरा सुन्दा नि। त्यस्तो नपेल्नु न राजनीतिले। अब जे भन्यो अब ठिकै छ त, ठिकै छ। अब के अब म
होइन, त्यही त यो
हामीले पेले
एकचोटि
बुल
प्रकाश सर
होइन
सुन्नु न,
आज
सुन्नु न, मैले यहाँ एउटा
पेलिनु न।
प्रकाश दाइ,
कुरा पोजिटिभ
बाटो पनि जानुभयो है?
आफै पेल्ने हो।
सरले भन्नु, सुन्नु, मैले भनिदिन्छु, पोजिटिभ सरले
मजाले बाटो
होइन,
भन्नुभएको
जानुभयो, बोल्नु
राजनजी चाहिँ 3200 माथि भेट्न पर्ने हो यार, अहिले
कुरामा चाहिँ
होइन, राजनीतिलाई एउटा कुरा होइन, सुन्नु सुन्नु, राजनीतिलाई सम्झाउन, राजनीतिलाई
यहाँ तल भेटिँदो के। राजनजी 3200 भेटे म नि अलिकति हुन्थे।
निदाएको निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ हेर्नुहोस्।
तपाईँहरू बुझ्नु न के, राजनीतिलाई बुझाउनु पर्ने एउटा कुरा के भने एउटा दिमाग
होइन, 3200मा त निर्मल
निदाएको कम्बलमा मान्छेले
पाउन त
प्रधानहरू यिनीहरू भेट्टे दाइ।
ट्रेनिङ खान सक्छ।
3200मा निर्मल प्रधान अरूहरू भेटे, रामजी भेटिन के 3200।
पाउनु एउटा कुरा मलाई भन्न दिनु, पाउनु पर्ने तपाईँहरू एउटा कुरा मलाई भन्न दिनु, राजेन्द्रलाई एउटै कुरा मात्रै तपाईँ हामीले क्लियर गरिदिनुपर्छ कि फन्डामेन्टल्स भनेको ब्याङ्क र हाइड्रो भनेको खडखडे होइन भन्ने मात्रै, यति मात्रै बुझ्नुहोस् राजेन्द्रजी।
त्यो होइन, त्यो कुरा होइन, त्यो कुरा होइन। मैले यहाँ पढेको प्रश्नतिर जानु सर, होइन, यो पोजिटिभ सरले सोध्नुभएको थियो, त्यति नभइकन बुल सकिन्न भन्ने सवालमा कुरा गर्दै गर्दा त्यो बुल सुरु भइसकेको हो अथवा के हो भनेर मैले सोध्न खोजेको। अब प्रकाश सरको भनाइ मैले सुन्छु 3200 नकाटी बुल सुरु हुन्न, भर्खर सन्दीप सरले भन्नुभयो 3200 नकाटी बुल सुरु हुन्न भन्नुभयो भने अहिलेसम्म कसै होइन धेरैको यहाँ हुँदाखेरि बुल सुरु भएकै रहेनछ एक किसिमले उहाँहरूको भनाइअनुसार भने अब यो बुल हो कि स्विङ हो भनेर मैले सोध्न खोजेको।
मैले भने बुल आएको डेढ वर्ष भइसक्यो, डेढ वर्ष हुन लाग्यो, बुल सुरु भएको डेढ वर्ष भयो। अनि स्विङ र बुल भने के भन्छ त? बुल भने what is this bull, what kind of
This is
bull हो कि
bull?
तपाईँको
beginning.
पोका हो भन्न खोजेको।
सम्पत्तिमा गुणक हुन पर्यो कि
होइन होइन होइन,
Bull is
कमाइ हुन पर्यो, त्यही
this is
bull.
Bull हो यार।
होइन होइन, this is
के 3200 काट्यो 5000 काट्यो के मतलब यार? कमाइ हुन पर्यो कि डाउन ट्रेन्ड हुन्छ अप ट्रेन्ड राम्रो।
This is pre bull Prakash sir, this is pre bull, pre open जस्तै।
pre bull, yes correct. Bull eve, EVE EV bull, EV, V for volleyball, EVE, E for eye होइन। बुल इभ के हाम्रो न्यु इयर इभ, यस्तो होली इभ, अब लोसार इभ, यस्तो यस्तो हुन्छ नि, एक दिन अगाडि मनाउने हुन्छ नि, जुन राति 12 बजे अन्त एकदम के पङ्क्चुअल एक्ज्याक्ट टाइममा हो, त्यो इभिनिङ हो के आजको प्री इभ। पोजिटिभजी, मैले बुल इभ नि भनेन, प्री इभ बुल भने अझै मैले अझै
प्रकाश दाजु, हजुरलाई अरुण सरले एकदमै खोज्नु भएको छ।
कहाँ?
त्यो साथीसँग अर्को रुम के छ नि एउटा साथीसँग भनेको।
ए नलखेट्नु न यार, त्यसो भनेर अब यहीँ रमाइलो है, यहीँ खुसी हामी यहीँ कुरा गरिरह।
ए हो ल, होइन ठिक छ। ठिक
लखेटेको होइन है, प्लिज प्लिज, लखेटेको होइन है, म त्यस्तो त्यो।
छ, कहाँ धेरै छ त यहीँ 200 साथीहरू।
अनि यहीँ कुरा गरेर नह, नभए प्राइभेटमा तान्नुहुन्छ, त्यसो नगर्नु न यार। कुरा गर्दा गर्दै।
ए यहीँ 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 ठिक छ त, यहीँ छ। होइन, म आफै म अब मेरो खाना खाने बेला भइसक्यो।
अनि अशोक सर।
होइन, भन्नु नि त है, भन्नु।
होइन, मेरो खाना खाने बेला भइसक्यो। अब ऊ बाँकी छ, I hand over to Ashokji.
यो क्लब हाउसमा तिन पानेको बिगबिगी चलिरहेछ अब क्यानी।
होइन, मेरो आफ्नै अल्मुनाई अशोकजीलाई सिल्भर जुब्ली स्कलरसिपले ह्यान्डओभर गरेर जान्छ।
अब प्रकाश दाइ यस्तो गर्नु पर्यो, अब दुध र मही घिउ।
अरूलाई म श्यामजी तपाईँलाई नि म विश्वास गर्दिनँ कसैलाई। मेरो आफ्नै alumni silver jubilee scholar MBA कहाँको, साउथ कहाँ, कुन युनिभर्सिटी? अशोकजी, अशोकजी तपाईँको कुन रे? अशोकजी, म जान लाग्यो, ह्यान्डओभर गरेर जान लाग्यो।
हुन्छ, अशोक दाले दिनु न।
लिङ्क त्यही त अशोकजी खोइ पहिला हेलो हाई त भन्नु पऱ्यो नि त, हुनुहुन्छ कि हुनु थाहा हुनु परेन।
हुनुहुन्छ हुनु त, अब कता हुनु, निदाउनु भयो।
त्यही त, अब त्यो निदा त्यो त हुनुहुन्न भने भइगयो नि।
सतीशजी हुनुहुन्छ त, सतीशजी हुनुहुन्छ।
ल ल, तपाईँ सतीशजी, ल सतीशजी, ए हो, अशोकजी बोल्नुभयो त।
हजुर हजुर सर, हजुर सर, हजुर सर, ह्यान्ड ओभर लिएँ सर, खाना खानु जानु सर, सुन्दै गर्नु होला।
हजुर। हो, डाइरेक्ट फिनिस के, डाइरेक्ट फिनिस। ल
हो
ल।
अब I hand over it to you, I stop here, I go down
कुरो।
ल दाइ,
direct.
हस् सर,
गुड।
अब चाहिँ अब जड्या हामी जस्तो जड्याहरूको कुरा सकियो।
हस् सर।
अब चाहिँ दुध घिउ महीको कुरा हुन्छ है खानेहरूको। ल कन्टिन्यू।
Continue, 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 continue.
एनआरडीले भनेको के अरे अब एनआरडीले भनेको, एनआरडीले चाहिँ अब गर्नुहोस् कुरा।
एकचोटि फेरि एलेक्स दाजुलाई याद गर्नु है। एलेक्स दाजुको साउन्ड आयो।
ल एनआरडी सर जाओस्।
के जाओस्, कसो हो, के भयो कुरो म त बुझिनँ।
होइन, हजुरले ल्याउनुको कुरा सब यहाँ मापासेले रुम चलायो भनेर अब तपाईँले कुरा गर्नु पर्यो।
आलो पालो आयो एनएचएफसीको पालो हो के भन्ने त हाम्रो एनएचएफसी भाइ।
तिन पानेको बिगबिगी सिक्स प्याक देखाएर होइन।
त्यही त, अब तपाईँले कुरा गर्नु पर्यो, तपाईँको सुन्ने हो हामीले। ल जाओस्, नेप्से के कहाँ जान्छ अब? भोलि त जान्न, पर्सि के गर्छ ल भन्नुहोस्।
नेप्से त अब उड्यो उड्यो, नेप्से उड्यो। अब करेक्सन खोज्ने चाहनेहरूले माथि गएर किन्ने हुन्, 3200 माथि।
त्यति माथि उडिसक्नु, त्यति माथि उडिसक्नु, 3200 माथि डाइरेक्ट 3000को रेस्टुरेन्ट केही भएन तपाईँलाई।
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ।
त्यो त 2000बाट 2200मा गएर सेलिङ दिनेहरू हेरा हेरे गरेर 2400मा किनेको थिए नि, त्यस्तै हुन्छ क्या अब यसपालिको र्याली पनि।
अनि अशोक सर।
अस्ति अस्ति के खुवाउने, अस्ति अस्ति के खाने भन्दा भन्दै सुन्नु, अस्ति के खाने भन्दा भन्दै लोपुवा खुवाई, अब बुल भनेर अब के खुवाउने हुन्?
ल ल, तपाईँको मुखमा दुध र भात जाओस् भनेको खिर जाओस्। अनि
ए
त्यही त राजुजीले सही
राजन सरले फाइनेन्स नकिनिकन नेप्से बढ्दैन है।
1800 काट्ने के भन्छ, 2200 काट्न कति चार पाँचचोटि लाएको थियो एनआरडी सर। अनि काट्छ भन्ने सोध्न
अनि 28 2780 काट्न नि कतिचोटि लाग्यो होला हेर्नुहोस् त, कतिचोटि ठोकियो।
हो त्यही त, अनि हो त्यही भएर अहिले यो 3000 भनेको दुई बल्ल अब तेस्रोचोटि हुन्छ, दोस्रो हो कि तेस्रो दोस्रो हुन्छ कि अझै। अनि अहिले काट्दैन, सजिलै काट्दैन, काट्छ जस्तो लाग्दैन है मलाई चाहिँ। नकाटेकै राम्रो है हामीलाई त फेरि।
होइन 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 होइन, तपाईँ भ्रममा पर्न सक्नुहुन्छ है।
नकाट्ने, तल जाने अनि फेरि माथि आउने राम्रो है।
उहाँ डेपुटी गभर्नरले प्रष्ट भनेछन्, बुल के अरे बजारमा धेरै उछाल नआओस् अनावश्यक तरिकाले भनेर हामीले क्याप नखोलेको भनेर उनले पनि भने होइन।
त्यही त नि।
लगायत अब धेरै कुरा 18-2200 18-2200को चक्कर चार पाँचचोटि गरायो भने यो ठाउँमा बुल भन्दै फुल खुवाउँदै थेचार्दै गर्ने होला नि।
यो यस्तो त
सही भन्नु राजुजी हो।
कतिपटक
यस्तो त झन् रमाइलो हुन्छ नि त्यो जस्तो।
यो झन् राम्रो हो, मौका हो हामीलाई त राम्रै है।
कम्पनी हेर्ने हो कि नेप्से हेर्ने होइन? कम्पनीलाई त त्यो कम्पनी त बडा बडै छ नि त। अनि त्यो बिबिसीले
ए तिनी कम्पनी हेर्दाखेरि धेरै जसो तिनी फुलिएका कम्पनी सुन्नु न, धेरै जसो फुलिएका कम्पनी फुट्दाखेरि तिनीहरूको बाछिटो अन्त पनि कहाँ कहाँ लाग्ने हो डर छ मलाई।
क्यान त्यो फुलिएको त्यसै फुलिएको पानी त्यो एनआरआइसी हो त नि, माथि गएर
राजुले सही कुरा
एनआरडी सर
सुत्नुहोस्,
गर्नुहुन्छ।
सुत्न जानु छ अरे।
अरे
माथि नै गएर सुत्नुहोस्। अब यो के अरे एनआरआइसी एचआरएलमा मान्छेले हावा फुकेका हुन्।
ए एनआरडी सर डाडु आउलाई पछाडिबाट त मेरो त हात त कोही पनि छैन डाडु हान्ने।
ए त्यही भएर वाक्य फुले रहेछ है।
तपाईँलाई त आदेश आइसक्यो सुत्न जानु भनेर, डाडु आउला डाडु आउला ख्याल गर्नुहोस्।
अँ आज मुहा कालो पोतो लगाएछन् बुढाले सधैँ समथिङ रङ येलो येलो स्क्रिनमा आउँथे बुढा, अहिले चाहिँ रेड स्क्रिनमा ल।
मलाई यो त होइन होइन, यो मलाई गुरुले बजारका गुरुले गिफ्ट दिएका हुन्, पाण्डे गुरु।
सर अब एचआरआर त थाउजन्डमा बसेको छु, अब के कहाँसम्म पुग्छ?
बसिराख्नु जेट उड्ने होला।
तपाईँ तपाईँ चाँडै पख्नु छ नि।
तपाईँ तपाईँ हामीले राजन सरलाई दरक दिँदा भएन, अब बजारले नै राजन सरलाई दरक दिन्छ।
2600 पुग्छ अनि राजा पनि आउँछ त्यसमा।
म त हजारमा बसेको छु सर, 5000 किता।
यो त 5000 पुग्छ भनेर किन्छन् अब राजन सरहरू गएर 2200मा।
त्यो त मैले हजारमा किनेको छु, 5000 किता, अब म होल्ड गर्ने हो।
हामीले नसक्ने भयो राजनजीलाई बजारले नै सक्छ।
तर एनएफएस 2600 पुग्न हुने, यो नपुग्न हुने त यो त भएन हो, लाज हो।
अब अप्पर सप्परसम्मै सलमलाउन थाले, एनआरएसी एचआरएल चलाउन थाले, अब ग्लोबल आइएमई चलाउन थाले। अब केबिएल सेबिएलले
एक बिहारी सप्पर भारी भन्थे, एक बिहारी सप्पर भारी भन्थे, एक राजन सर क्लब हाउस सर भारी भन्ने बेला भयो अब।
हाफ।
सही। त्यसपछि सब मुखमा बुझो लाग्छ पहिला जस्तै।
बुझो किन हुन्थ्यो, डाइपर लाउला नि मुखा त।
पहिला पनि यहाँ 500-700 जना मान्छे हुन्थे, यहाँ बोल्न दिन्थेनन्। फाल मैले नाम बताइदिउँ, एक दुईटाको त याद हुन्छ। त्यतिखेर बढी एकदमै कडा रूपमा कराउने मध्ये यहाँ स्वर पनि भारी भएको एउटा आरसी सर, आरबी नै आरसी सर है, आरसी सरको याद छ मलाई त्यो स्वर। त्यहाँबाट लगायतका कैयौँ मान्छे थिए, अहिले फ्याट्ट भर्खर नाम आएन, जस आवाज याद आउँछ। आरसी सरको त मैले यादै राख्छु होइन, उहाँले त प्राय बोल्ने शैली नै त्यस्तै छ, म रिसाएको होइन, तर चाहिँ उहाँको याद आउँछ कि लगायत बोल्नै दिन्थेनन् नि, पिट्लाम चाहिँ गराउँथे यसो अलिअलि भन्दा मैले त अहिले त्यस्तो प्रष्ट पनि बोल्दैन थिएँ, धेरै डाइरेक्ट बोल्न पनि नमिल्ने। अब माथि विज्ञहरू भनौँ टोपी मास्टरहरू भन्ने त होला नि, अब उहाँहरूका कुरामा मात्रै नलाग्ने भन्ने कुरा गरिन्थ्यो।
अब अहिले यसपालि लक्ष्मी बुल है, लक्ष्मी बुल।
तर अब अहिलेको परिस्थिति अनुसार चाहिँ फेरि यहाँ त नि यही केटाले भने ठिक रहेछ भन्ने पालो आउँछ कि।
लक्ष्मी दाजु के छ?
भन्न त केही भनेको छैन, मैले भन्न त केही भनेको छैन, म डराएँ मात्रै हो, म डराएको मात्रै हो।
राजन सरलाई त 12 वर्ष ढुम्रा हाल्यो नि कुकुर। होइन, त्यो कुकुरको पुच्छर चाहिँ सोझो हुन्छ होइन राजन सर कहिले।
त्यति हो। मैले आफ्नो आफू के आफू डराएको र नडराएको मात्रै भन्छु, अरू त मलाई थाहा भएन।
कुकुरको पुच्छर चाहिँ ढुम्रा हालेर सोझिन्छ, तर राजन सर सोझिनुहुन्न होइन। उहाँ जस्ता तस्तै हो, जसले जे भने नि।
ओ गाइज, म यो रुममा, ओ गाइज,
भन्नाले के भन्न खोजेको तपाईँले? राजेश सरले हाइड्रो किनिदिनु पर्यो तपाईँको लागि।
ओ गाइज, यो म रुममा, यो म कसरी माथि आएँ? म अहिले यो रुममा, म यो रुममै थिइनँ, म यो रुममै थिइनँ, म कसरी माथि आएँ?
ल तिन पानेले सतायो, ए ढोका खोल घुन्टी क्या भित्र।
I want to go down है गाइज। म यो रुममा थिइनँ, म अर्को रुम इन हानेर मर्ज गरेर आएको। म यो रुममा थिइनँ, म तल जान्छु। इन्जोय है गाइज, है इन्जोय।
तपाईँको आफ्नै रुम हो, बस्नु यहीँ गफ गर्नु न, के के भयो आज दिनभरिको कहानी सुनाउनु।
गए गए भागे।
गयो बुढा।
ल माथि गएर सुत्नु न, यो सिक्स प्याक भुँडी फुलाएर नबस्नुहोस्।
के भनेर कहाँ सुत्ने माथि भन्नाले कहाँ?
सुताइदिनुहोस्, सुताइदिनुहोस्, त्यही एनआरडी सरलाई सुताइदिनुहोस्।
मलाई त केआरबिएलले सुताइदियो नि राजन सर।
साँच्चै हो।
साँच्चै हो नि, 5000 किता लिएको हेर्नु।
ए जाँचेका तिनले के भन्छन् भनेर राजनीलाई जोखे तराजुमा।
बुझेको छु, बुझेको छु, बुझेको छु,
एनआरडी कम कबाडी खाने नि।
बुझेको छु।
अहिले चाहिँ कबाडीमै मूल्य छ के, तपाईँ अरू बिजनेस चल्दैन होइन। कबाडीले माल ठेला ठेल पठाएको छ, कति दाम पारे तपाईँहरूलाई के थाहा। उहाँ त ग्रे लिस्टमा परिसक्नुभयो।
किन एनआरडीजी? किन सर्वत्र नबढेर?
लक्ष्मी दाजु बोल्नुहोस् न बोल्नुहोस्, नबोल्ने भए तल झारिदिनु पर्यो। ममा अधिकार त छैन के अरे, तपाईँ आफैमा छ त्यो अधिकार।
माथि आउनु भइहाल्यो। ल भनिहाल्नु मलाई।
बाल्न बेचेर कुरा गरेको छ, मान्छेको सम्पत्ति यति आउँछ उति आउँछ भनेको छ, मान्छेलाई तर्साएको छ, यता कुदाएको छ उता कुदाएको छ, मान्छेको मुटु हातमा बोकेर कुदिरहेछन् मान्छेहरू।
हो।
त्यस्तो भन्यो भने।
मुटु बोकेर डरायो क्या हो, निकालेर
रेकर्ड गर्दा भ्याएको छैन।
यो रेकर्डै बजाइदिएर रहेछ रियल रियल लक्ष्मी आवाज।
डरायो, निकालेर त लुकाउन हिँडे है।
वान्स मोर यार, वान्स मोर।
ल विवेकजी।
लेखेर राख्दा नि जिन्दगी कमाउनुहोस् भन्ने बजाइनु सर।
कहाँबाट कहाँ पुर्याइसके, 300को माल 900 पुर्याइसके, 600को माल 1400 पुर्याए। के हो के हो, मान्छे बियरिस बजार भनेर बसिरहेको छ यार। कम्पनीको भाउ 3 गुणा 4 गुणा भइसक्यो, मान्छे बियरिस भनेर 600को माइक्रो 2000 पुर्याए, 1000को 1800 पुर्याइसके, 500 600मा आएको माइक्रो 1200 1400 पुगिसक्यो।
5000 भन्नु पर्यो अब कहाँ।
कहाँ हुन्छ यो बुल बजारै होइन भनेर बसिरहेको छ मान्छे। के भनिरहेछ, कसो भनिरहेछ।
लक्ष्मी गुरु होइन, 600को अहिले 3300 पुर्याइसके माइक्रो फाइनेन्स।
पाँच सयको माइक्रो 5000 पुऱ्यायो भनेर भन्नु त लक्ष्मी दाजु, रेकर्ड गर्नु पर्यो।
600को 3300 पुर्याइसके।
200को 150को 200को हाइडो हजार कटाइसक्यो भन्नु पर्यो क्या, नयाँ रेकर्ड गर्नु पर्यो। ल लक्ष्मी दाजु दिनुस्, यो इतिहास हुन्छ नि।
त्यो होइन नि साथीहरू, सबै भन्नु पर्यो, कहाँ कहाँ पुगेको छ भन्नु पर्यो। हाई हाई ब्याङ्किङ भन्नु पर्यो, माइक्रो फाइनेन्स भन्नु पर्यो, सबै भन्नु पर्यो नि त, पुगेको कुरो भन्नु पर्यो नि त।
होइन, यो आइतबार चाहिँ यो निकामा घुस्ने हो कि के गर्ने यार? यो त बढ्दा जस्तो लाग्यो, के हो? एमसिडी के भन्छ, के गर्ने, घुस्ने हो क्या यार?
निकामा त म त 295 घुसिरहेको छु कि 395मा।
कहिले आयो 295?
395.5मा।
हो, त्यसो भन्नु न यार, 200 350 आयो, त्योभन्दा तल त आएन यार।
त्यो 200 395, त्यो 200 395 घुसिरहेको छु।
त्यसो भन्नु न अनि। ए
अब वर्ष 600सम्म कुर्ने हो।
ए, डाइरेक्ट 600, 300बाट डाइरेक्ट 600, त्यत्रो
अनि
अब 600 त वेट गर्नु पऱ्यो
माथि।
350मा के हेरेर, 351मा के हेरेर बस्यो र 95 आएर छिर्नु पर्यो, घुर्नु पर्यो।
नि। पैसा नहर नि गुरु, पैसा नहर, पैसा अलिअलि भयो अहिले किनेको।
त्यस्तो होइन, सबै अब एउटै ठाउँमा पोइन्टमा ठ्याक्कै बिन्दु तोकेर घुस्न सकिन्न, केही हुन्न, त्यो 10-20 रुपियाँ तल माथि हुन्छ। तर घुस्ने हो कि नघुस्ने हो, के हो, राम्रै हो कि फेरि रिसेट रिटेस्ट गर्ने हो कि के गर्छ यसले भन्ने कुरा हो कि के भन्छ एनआरडी सर?
295मा आउँछ।
फेरि उहाँ के अरे हाम्रो,
लक्ष्मी गुरुलाई सोध्नु न कति हुन्छ लक्ष्मी गुरुलाई।
फेरि हाम्रो त्यो छ नै के अरे त्यो अजय सही के, तिनले त फेरि कति कति आउँछ भन्छन्। के अरे हाम्रो त्यो के त्यो छ नै एउटा बोका, के अरे तिनको नाम के हो यार, 5000 हाइडो पुग्छ भन्नेले फेरि।
तिमीहरूको जिन्दगीमा प्रगति हुँदैन ल लेखेर राख। तिमीहरूको जिन्दगीमा प्रगति हुँदैन ल लेखेर राख।
कहाँबाट एलेक्स आयो फेरि?
लेखेर राख्नु है।
त्यो त हो दाइको प्रगति कहाँ, दाइको प्रगति चाहिँ कहाँसम्म गएको पुगेको छ हौ?
होइन, यिनी जेलमै छन् कि निक्ले यार यिनी एलेक्स?
एनआरडी सर, दाइको प्रगति कहाँसम्म भएको छ?
कुन दाइ हो?
त्यो भन्ने दाइ।
होइन, म रजरमा छु।
रेकर्ड हो रेकर्ड।
तिमीहरूले एलेक्सलाई बचाउनु पर्छ।
होइन, बुझेँ, एलेक्स दाइको एलेक्स दाइको उहाँ कहाँ कहाँ कता हुनुहुन्छ भन्न खोजेको होइन, प्रगति कहाँ कतिसम्म भइरहेको छ भन्न खोजेको।
खोइ मलाई थाहा छैन, मैले त चिन्दिनँ।
केटाहरूले दुईजना मुदिन ठाउँ हो यो भाइ।
सामान्य। अब डेभलपमेन्ट जसले किनेछ त्यो घट्छ। यो हप्ता मात्रै हो डेभलपमेन्ट भनेको, अर्को हप्ताबाट डेभलपमेन्ट जिरो। मुतेर फालिदिन्छु मैले डेभलपमेन्ट सबै।
सरहरू, हिजो भूकम्पले हल्लायो, आज बालेनको स्ट्याटसले फेरि देश हल्लिँदैछ है।
म रजरमा छु भान्जा, बचाउन पर्यो एलेक्सलाई।
किन हिजो राति त भूकम्पले हल्ला थियो होइन?
तपाईँ जानुस्, बचाउनु पर्यो।
राजन दाई, राजन दाई, हेलो हेलो राजन दाई।
यिनले त काम पाउनु त्यही मसारे मसारी छ यार।
यो त हालिदिन्छु अब म चाहिँ।
होइन होइन,
यो त
ए भगवान्।
यो त सही हुन्छ र त, हेर्नुहोस् त।
हैट, हुन्न।
के मसारेर राजनजीको पाण्डेजीले?
फोटो।
यो त सही म यो त सही मिल्ने फोटो आयो त, हेर्नुहोस्।
के भयो?
होइन, ए।
मैले हालिदिएँ बुढा, अब भोलिबाट चाहिँ यही फोटो लिएर हिँड्ने अब।
साथीहरूलाई शिवरात्रि लाग्यो क्या अहिले पछि आएर।
हो, अस्तिको तानेको सरको अहिले बल्ल भेट्यो।
घाँटी बल्ल के चिज खानुभएको थियो र एनआरडी सर?
त्यही त चिलेमा राखेर उडाएर तान्नु भएको थियो कि, त्यही भएर अहिले हाँस्दै हुनुहुन्छ।
राजन दाई, राजन दाई, राजन दाई, अरूले भन्दा पनि तपाईँले नै हाल्नु कि त्यो फोटो बल्ल दामी देखिया।
अनि राजन दाई, हजुरको वेट कति केजी छ अहिले?
मेरो अहिले 92 93 होला।
42 होइन र तपाईँको?
आम्बो, 68 त गाह्रो भएको छ गुरु, कति चाहिँ भएको रहेछ।
यही त यार, राजनजी यार बहुत मोटो हुनुहुने रहेछ यार।
होइन, हाइट छ नि त हौ।
92 93 भएपछि बहुत मोटो हुनुहुने रहेछ है।
6 फिट चान्चुन 6 फिट, चान्चुन 6 फिट छु नि त, 11 5 11 भन्दा बढी नै भनौँ न, टाइट माथि नै छु।
बाजी ठोक्छु हुनुहुन्न ल तपाईँको आवाजले बताउँछु।
तपाईँ चाहिँ आर्मी पुलिसमा चाहिँ हल्दार हुनुपर्ने मान्छे हो हेर्नु।
होइन ल, होइन NRD sir,
अरे यार,
हल्दार।
NRD sir, NRD sir, राजन बुढाको अगाडि चाहिँ राजन बुढा ज्याङ्ग छन्।
सुन्नुहोस् सुन्नुहोस्, मलाई त्यहाँ सुन्नुहोस्, मैले भनिदिन्छु यो कुरा। आर्मी पुलिसमा भन्दा नि सुन्नुहोस् है, मैले भन्छु पाण्डे सर कुरा उसिने त्यो बिर्सिन्छ कि। म भर्ती हुँदाखेरि ट्रेनिङ गर्दाखेरि भारतमा गएको थिएँ, भर्ती भएर चेक गर्न। अब गइयो, गएपछि
तपाईँको के अरे आवाजले गर्दा राजनजी तपाईँको हात औँला सबै अङ्ग अङ्ग कति छ मलाई सबै थाहा
हेत्तेरिका, सुन्नुहोस् न,
ए एनआरडी बोल्न दिनु न यार, एनआरडी सर बोल्न
हुन्छ।
सुन्नुहोस् न यार।
दिनु न एकछिन राजनीति।
अब उहाँ सरले हलदार भन्नुभयो, हलदार त छुट्टै कुरो हो होइन, त्यो प्राय अब त्यो जो पनि भइहाल्छन्। त्यतिखेर कमसेकम त जेसिओको उसमा के अलि हुन्छ नि माथिल्लो पोस्ट, सिपाहीबाट गएको त त्यही जेसिओको माथिल्लो लाइन भएर निस्किनु त हो नि। त्यो के अरे सुबेदार मेजर भन्ने जस्तै। अब त्योभन्दा माथि त जान्न सिपाहीबाटको त होइन, त्यो साह्रै भयो। पेन्सन आउने बेला अनेरे क्याप्टेन हुने हो। त्यहाँबाट त यो जेसिओ त सजिलै हुने खालको मान्छे किन छोड्छु भनेछस् केटा भनेर मलाई आएर सम्झाउँथे कि दुई तिनजना अफसर ए उसले त्यहाँका तिनै जेसिओ लगायतकाले। एकपटक त खै अर्को अफसर पनि थियो कि जस्तो लाग्छ। जे होस्, तिनीहरूले भन्थे म हिँड्छु, मैले गर्दै गर्दैन, अब मैले चाहेँ भने त तिमीले रोकेर रोक्न सक्दैनौ कि लेखेर दियो, नभए म भागेर पनि जान्छु भनेको। त्यहाँबाट पछि हिँडिदिएको पनि पत्तै पाएनन् कि सबलाई आँखा धुलो हालिदिएर हिँडेको थिएँ। भनिदिएरै भनेकै हो, मैले लेखेरै दिएको थिएँ, म गर्दैन तिमीहरूको जाँगर लागेन, यस्तो पनि गर्छ कसैले भनेर हिँडेको हो। तपाईँले हलदार भन्नुभयो, मलाई जेसिओ त मलाई त्यहाँका अफसरहरूले नै भन्थे हौ।
अनि यो राजन दाईको बोली सुनेर हाइट वेट भन्छु भन्ने चाहिँ एनआरडी पुरै फेल हो है आज चाहिँ। मैले चाहिँ फेस टु फेस देखाएको छु है एनआरडीजी। बुढाको बोली मात्रै एकदम बुढो हो।
होइन, बुढो होइन, यङै हो तर।
त्यो पनि यहाँ यस्तो प्रष्ट बोल्न अलिअलि लटपटेला बोली छुट्टै कुरो, फेरि केही कुरा गर्दाखेरि तपाईँहरूले चाहिँ ड्वाङ ड्वाङ्दै ओ धर्का यस्तो र उस्तो यस्तो देखेछु र उस्तो देखेछु भनेर
तपाईँ इन्ची टेप लिएर जानुभएको थियो र?
अब मभन्दा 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 लबलो अग्लै छन् क्या एनआरडी सर, बुझ्नुभयो नि?
ठ्याङ ठ्याङ्दै बोल्नलाई फेरि नियमले मिल्दैन, त्यही भएर कुरा घुमाउनु पर्छ। सुन्नुहोस् है, नियमले मिल्दैन, केही कुरा घुमाएर बोल्न पर्ने हुन्छ।
होइन त, पाण्डेजीको हाराहारीमै छ हाइट वेट।
त्यो सुभाष सरले चाहिँ होइन,
ल मैले ठोकिदिएँ।
सुभाष सरले चाहिँ गएर कुरा घुमाउनु पर्ने हुन्छ, लम्बा चौडा तानतुन गर्नुपर्ने हुन्छ।
वेट बढी छ हौ, वेट बढी छ, मोटा छन्।
त्यो गर्दाखेरि लाग्ला, जे पनि लाग्न पायो।
हाइट त तपाईँको अन्त अग्लो त हुनु छैनन् बुढा।
फेरि अर्को कुरो फेरि मैले भन्छु, मेरो सङ्गत फेरि आफ्ना आफ्ना बिरादरीका भन्दा अलिक बुढापाकासँग धेरै हुन्थ्यो कि
मभन्दा थोरै अग्लो जस्तो देखिन्छ।
तर छैनन् के।
पहिलेदेखि, अलि सानै उमेरमा।
अनि हाम्रो पाण्डेजी त ख्याउटे खान् त अनि।
हो, म ख्याउटे छु।
के अरे ख्याउटे रे?
म ख्याउटे छु हो त।
अँ,
ख्याउटे ख्याउटे हो।
कति वर्ष पहिला भेटे यिनीहरूले सरले?
एनआरडी बुढाले जमानाको फोटो हेरेको छन् कि मैले फेसबुकमा अपलोड नगरेर चाहिँ 4-5 वर्ष भएको छ फोटो।
अनि।
होइन, हाम्रो के अरे राजनजीलाई ल अब नेप्से अहिले यो हालतमा छ, अनि एउटा नयाँ मान्छे आएर सोध्यो र अनि रामजी ल कहिले हो त इन्ट्री गर्ने भन्यो भने रामजीले के भन्नुहुन्छ?
मैले त केही पनि भन्दैन सर।
तर्साएर पठाइन्छन् बुढाले।
होइन, केही भन्दैन अब।
होइन रामजी, एउटा
मेरो बुढा
होइन अब।
अप्सन त दिनु पर्यो नि, कहिले इन्ट्री
मेरो।
अनि के हो राजन दाई, यहाँ त ठुलो आरोप आयो त।
नगएर कि।
राजन दाईले हाइड्रो किन्दिन किन्दिन भन्ने, हाइड्रोमा ट्रेड गर्छन्, सबको आँखामा छारो छर्या छन् भन्ने कुरा आयो त।
यो यो आरोप त मलाई धेरैले लगाए है।
अनि त्यो भर्खरै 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 सादीवादी गरेको मान्छेले गएर भेटेर नेप्सेकोमा लगानी गर्नु पर्यो भनेर राजन सरसँग सल्लाह लियो भने डिभोर्स हुन्छ भाइ, यो तिमी यहाँ नेप्सेमा नछिर भनिदिने बेर लाउनु नि बुढाले।
मैले केही तर्क दिएन भयो यिनी कुरामा।
होइन होइन, त्यो होइन, तर चाहिँ राजी तपाईँ कहिले पोजिटिभ हुनुहुन्छ भन्नाले कहिले पोजिटिभ हुनुहुन्छ हजुर भन्नाले हाम्रो के देशको अवस्था।
म म बेला बेला त पोजिटिभ हुन्छु नै। म पोजिटिभ, सुन्नुहोस्, म पोजिटिभ नभएको भए 2100बाट मुनि जाँदै गर्दाखेरि किन किन्दै जान्थेँ? त्यतिखेर मैले थोरै पैसा जुगाड गर्दै किन्दैछु यता उता नपुगे पैसा पनि सुन्नु न।
राजन राम सर, मैले अलिकति पैसा निकालेर बसेको छु।
सुन्नुहोस् न, सुन्नुहोस् न, 2100बाट मुनि जाँदै गर्दा खै म पनि थोरै थोरै इन्ट्री मार्दैछु, अब पैसा धेरै छैन, जुगाड गर्दै हाल्दैछु, अब बढेन के गर्नु, एभरेजिङ गर्ने यहाँ बाध्य भइयो भन्दै बसेको थिएँ होइन। अब अस्ति के खाने आसमा बसेको थिएँ, माहौल राम्रो थियो र अहिले माहौल राम्रो देखेन। म अब यतिकन सेफ साइड लाग्न थालेँ। त्यही त म बुलिस नभएको भन्नाले म पोजिटिभ नभएको त कहिल्यै नहुने भन्ने त छैन। अब जस्तो माहौल जे देख्छु त्यही।
होइन भन्नाले अब फेरि 2100 त आउन्न नि त अनि। अब के
खै त्यो त मैले भनेको
होइन, उहाँ
गर्ने 2100 आउँछ
छैन नि, त्यो त मैले भनेकै छैन।
पोजिटिभै हुनुहुन्छ क्या।
त्यो त कति आउँछ के आउँछ मैले त तोकेको छैन नि त, मैले आकलन नै गरेको छैन।
उहाँ एचआइभी मात्रै नेगेटिभ हो होइन, अरू सबै पोजिटिभ हुनुहुन्छ उहाँ।
त्यो हो होइन, त्यो हुँदाखेरि चाहिँ मैले केही भनेको छैन नि त, नेगेटिभ पोजिटिभ केही भनेको छैन मैले त। अब यो ग्रे लिस्ट आएपछि मेरो मुटुले अलिकन हुन्छ नि, मुटु हातमा निकालेर हिँड्छन् भने चाहिँ डर लाग्न थाल्यो। यतिकिन सेफ साइड होइन, बस्नु मन लाग्यो मलाई भनेको मात्रै हो।
फालिसकेछ नि बुढाले। फालिसक्नुभयो।
आफ्नो म ब्रोकरलाई मेरो खातामा पैसा पठाइदियो भनेको पठाइदिएन आज।
ल।
भन्नाले किन्ने सोच्दा नि हुनुहुन्न, पैसै पठाइदिनु पर्यो खातैमा, उहीँ ब्याङ्कमै पठाइदिनु पर्यो।
अँ, खाता ब्याङ्कमै पठाइदिनु पर्ने हो।
अब त्यसलाई अब नकिन्ने।
किन्छु, किन्न त माहौल मिल्यो भने थोरथोरै किन्ने बेच्ने त गरिरहिन्छ होइन। त्यो अर्को अरू अरू खाता पनि छन् थोरथोरै यताउति किनबेच गर्नलाई, नभए चाहियो
अनि सुन्नु न, त्यो ग्रे
ए
भने त्यही फेरि त्यो कनेक्ट आइपिएसबाट अब उसैले पनि हालिदिन्छ, कनेक्ट
लिस्टमा त।
अँ, त्यो त रिलोड गर्न सकियो।
आइपिएसबाट आफै लोड गर्न पनि पाइयो होइन भने छट्टै होइन, कहिलेकाहीँ धेरै अब किन्ने बेच्ने खाता आउने तिनी गर्दा लिमिट क्रस गर्यो भने अब सानो लिमिटमा अब त्यस्तो भएछ भने पनि के भयो र, अरू गर्न सकिन्छन् होइन।
पाइयो पाइयो पाइयो।
राजन सर, यो ग्रे लिस्टले त ब्याङ्क पनि डुब्छ होइन, त्यो पैसा झिक्न नि पाइन्न नि त।
त्यो खाता भएपछि आफ्नो के चाहिँ
ए नडी सरले चाटे।
ग्रे लिस्टले गर्दा त्यो ब्याङ्क पनि डुब्छ होइन, पैसा पुरै झिक्न दिन्न अरे नि त।
त्यस्तो ए ठिकै छ, त्यसरी नै खाएछ सरकारले भने खाओस्। सेयरमा कोही टोपी मास्टरले खाए भन्नुभन्दा त अब सरकारले खाओस्, ब्याङ्कको खाता इतिहासमा रेकर्ड त रहन्छ।
ए, सरकारी ब्याङ्कमा हो तपाईँको खाता?
हो, छन्, अन्त पनि छन्, खाता त कतिवटा छन् नि।
ल त्यसो भए अब मलाई ब्याजमा लाउनुहोस् त।
ब्याज।
मैले यही नेप्सेमा हाल्छु अनि तपाईँलाई कमाएर दिन्छु भन्नु नि एनआरडी सर।
म हाइड्रो किन्छु त्यही पैसाले, अनि बल्ल बुलाउँछ। फाइनेन्स किन्छु, फाइनेन्स हजुर।
अँ, हाइड्रो कि। ल राज सर, तपाईँले बाहिर बसेर कुरा गर्ने अनि एनआरडी सरलाई लगानी गर्नु, उहाँले चाहिँ कमाएर दिनुहुन्छ।
एनुअल 10% म स्योर सर्ट दिन्छु के अरे, अरू बाँकी रहेको माथिको।
आठ आठ पर्सेन्ट 8% मैले दिन लाग्छु भने त एनआरडी 10% भनिहालेँ यार।
उहाँले फिक्सै राखे पनि पाउनुहुन्न त्यति अनि।
दस पोइन्ट दुई म दिन्छु है। 10.2 म दिन्छु है गुरु।
ल राज सर, तपाईँलाई राम्रो अप्सन आइरह है।
म पोइन्ट तिन, म पोइन्ट तिन, म पोइन्ट तिन बढाइन्छ है भन्नु।
त्यो त्यहाँबाट 10.23 भनेर त्यहाँबाट फेरि के मिटर ब्याजतिर लाग्न थालेको।
होइन, त्यहाँभन्दा माथि जान्न।
मैले पाँच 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 दिएँ, पाँच। ल लगानी गर्नुहोस्।
15% महँगो भयो ढिलो त्यो त धेरै।
12%मा त अहिले पनि चलाएको छु मैले आफन्तसँग।
1 करोड पैसा अहिले पनि मजाले दिइरहेको छ ब्याज।
त्यो एक वर्षै दिने होला नि त ब्याज।
मैं हमाली करूंगा, मैं झाड़ू पोछा करूंगा, मैं सिग्नल पे कटोरा लेके भीख मांगूंगा।
होइन, महिना महिनामा दिने गरेको छु मैले।
देवा देवा देवा, पर पैसा कमाने के वास्ते ऐसे शॉर्टकट कभी नहीं मारूंगा।
तपाईँ त खतरा मान्छे नि अनि।
यो विवेक सरले टाइममा टाइम ट्याक्क मजाले बजाउनु
विश्वास।